जस्तो आमालाई जुन भनेको छ, मलाई नि त्यसमा एकदमै बोर लागेको छ होइन। र म त्यसमा भाइलाई नि भन्छु, त्यसमा तिमीले नि त्यसरी जे पाइ त्यही बोल्नु नहुने थियो होइन। तर यहाँ कुरा आएको छ किडन्यापिङ केस, हाकिम लगायत एएनटिएफले किन, म उसको कन्ट्याक्टमै छैन। मेरो फेसबुक वाल चेक गर्नु सक्नुहुन्छ, मे वानदेखि नै मैले त्यहाँ लेखिदिइसकेको थिएँ कि मसँग कुनै जिपकको इभेन्ट सिभेन्टको कुरा गर्ने होइन, एएनटिएफको फोन नम्बर इन्स्टाग्राम सबै दिएको छु होइन। तर विभिन्न ठाउँमा इस्यु बनाएर हिजो न्युज हेरेर बल्ल थाहा पाएर म पनि आएको हुँ है। र भाइको एटिट्युड यस्तै कारण भएको कारणले गर्दा मैले चाहिँ ल भाइले आफूले खुल्ला चाहिन्छ भनेर उसकै मर्जी अनुसार चाहिँ घरसम्म छोडिदिएको हो। र यो इस्यु कहाँबाट आयो भने मलाई जहाँसम्म लाग्छ अस्ति ट्री इन्टरटेनमेन्ट भने मेरै भाइ हो दिपक नेपाली पनि, उसको मैले त्यो सङ्घको लागि मैले नै साइन गर्दै अस्ट्रेलिया जानु अगाडि होइन। उहाँले चाहिँ टेन एक्समा चाहिँ प्रोग्राम गर्नुभएको थियो र अर्गनाइजरले के भनिरहेको थियो भने, दाइ क्लबमा चाहिँ प्रोग्राम नगरौँ टेन एक्समा होइन, एउटा यस्तै खुल्ला ठाउँमा गरौँ, गीत पनि गाइदिन्छ भाइले, तर क्लबमा गर्दाखेरि उहाँहरूको अरू क्लबसँग साइन भएको भएर क्लबमा चाहिँ नगरौँ भन्दाखेरि उहाँले चाहिँ मैले बोलिदिएको छु, मेरो बोलीको इज्जत राख्नु दाइ भने मैले चाहिँ अब हेर मेरो एनटिएफको आर्टिस्ट होइन ऊ, मेरो आर्टिस्ट होइन एनटिएफको आर्टिस्ट हो ऊ भनेर नजान्दाखेरि अहिले बुझ्नुमा आएको दिपक नेपाली भाइसँग नि म यही मिडियाबाट भन्छु, भाइ यस्तो चाहिँ गर्नु नहुने थियो, आमा बाउलाई उचालेर होइन, उहाँको आमा बाउ पनि सोझो छ है, आमा बाउ पनि सोझो हुन्छ, खास यो भित्रभित्र गर्नुपर्ने कुरा होइन।